आजकल एउटा ठुलो विवाद बनेको छ, त्यो के भनेदेखि धर्म परिवर्तन, धर्मान्तरण हाम्रो इन्डियामा भनिन्छ। इन्डियामा झन्डै 12 प्रदेशहरूमा धर्मान्तरणको विरुद्धमा विभिन्न खालका नियमहरू छन् अनि हामीहरूका कतिजना प्रिय पास्टरहरू र विश्वासीहरू जेलमा गएको पनि तपाईँले सुनिरहनु भएको होला। पञ्चायतकालमा नेपालमा धेरैजना मानिसहरू जेलमा गए। त्यसपछि जब प्रजातन्त्र आयो, प्रजातन्त्रको समयमा पनि कतिजना मानिसहरू जेलमा गएको तपाईँ र हामीहरूले सुनिरहेका छौँ। धर्मान्तरण साँच्चै नै एउटा ठुलो विषय हो। तपाईँले यदि मलाई सोध्नुभयो भनेदेखि पास्टरज्यू तपाईँको के विचार छ, म तपाईँलाई भन्न सक्छु कि मेरो विचारअनुसार कसैको धर्म परिवर्तन गर्नु अपराध हो र आफ्नो धर्म पनि परिवर्तन गर्नु अपराध हो। तर त्यसमा एउटा क्याभिएट छ, एउटा शर्त छ। त्यो शर्त के भनेदेखि तपाईँले यदि साँचो रूपमा प्रभु यीशु मसीहलाई विश्वास गर्न चाहनुहुन्छ भनेदेखि त्यसमा धर्मान्तरणको कुरा आएन, धर्म परिवर्तनको कुरा आएन, त्यहाँ त तपाईँको समुचा जीवनको परिवर्तनको कुरा आयो। त्यसमा तपाईँको धर्म पनि छ, तपाईँको रीतिरिवाज छ, तपाईँको परम्परा छ, यहाँसम्म कि तपाईँको आफ्नो जीवनको पनि सवाल छ। त यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि कसैको धर्म परिवर्तन गर्नु ठिक छैन, नगर्नुहोला। अब मलाई यो कुरो मन परेन, त्यो कुरो मन परेन, मलाई समाजले तिरस्कार गर्यो अनि मेरो साथीहरू पनि क्रिश्चियन भएका छन्, म पनि हुनु पर्यो भनिकन धर्म परिवर्तन गर्नु पनि अपराध हो।